केपी ओलीहरूलाई समाउन छोडेर, शेरबहादुर देउवाहरूलाई समाउन छोडेर, प्रचण्डहरूलाई समाउन छोडेर आज जेन्जी आन्दोलनमा लागेका मान्छेलाई समाइराखेको छ। र आज जेन्जी आन्दोलनले भनेको त के हो भनेर भन्दा यो राष्ट्रपतिलाई मानेको होइन नि, यो संविधानलाई मानेको होइन नि, यो संविधानमा पुनरावलोकन गरौँ, यो संविधानलाई पुनर्लेखन गरौँ, यो संविधानका नाममा आज जसरी चाहिँ 2072 सालको संविधानले आज यो देश खरानी हुने अवस्था बनायो, यसलाई परिवर्तन गरौँ भनेर जेन्जी पुस्ताले माग गरेको हो, प्रत्यक्ष प्रधानमन्त्रीमा जाउँ भनेको हो। तर आज प्रधानमन्त्री सुशीला कार्की चाहिँ केपी ओलीको ठाउँमा सुशीला कार्की आएको जस्तो मात्र देखिएको छ। र अवैध मान्छेहरू सरकारमा आएर आन्दोलनका नाममा कुनै पनि तपाईँले आजसम्म एउटा जेन्जी पुस्ताको मान्छे प्रधानमन्त्री वा मन्त्री देख्नु भएको छ? आन्दोलन गर्ने जेन्जी पुस्ताले अनि सरकारमा आउने को भनेर भन्दाखेरिमा चाहिँ तिनै आजका पुरानै पुस्ता। अनि सधैँभरि चाहिँ नेपालमा हरेक राजनैतिक परिवर्तनका नाममा, हरेक राजनीतिक क्रान्तिका नाममा गोली थापिदिनु पर्ने चाहिँ किशोर पुस्ताले, गोली थापेर चाहिँ सडकमा ढलिदिनु पर्ने किशोर पुस्ताले, अनि त्यो किशोर पुस्ताको नाम लिएर आज जसरी सुशीला कार्कीको सरकारले पुरानै व्यवस्थामा ल्याप्चे लगाउने, पुरानै संविधानमा ल्याप्चे लगाउने, जनताका मागहरूभन्दा विपरीत एनजिओ आइएनजिओहरूको चाहिँ तपाईँको निर्देशनमा, विदेशीहरूको निशानामा, पृथकतावादीहरूको निशानामा, साम्राज्यवादीहरूको निशानामा आज जसरी जेन्जी आन्दोलनलाई चाहिँ अपहरण गर्ने प्रयास भइरहेको छ, यसप्रति चाहिँ जेन्जी पुस्ताको मात्रै नभएर यो समग्र नेपाली जनताकै असहमति छ। र म सम्बद्ध पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्टसँग के भनिराखेका छौँ भने लामो समयदेखि अवस्था बदल्नका निम्ति हामीले व्यवस्था बदल्नु अपरिहार्य छ। व्यवस्था चाहिँ यही राख्ने, आजकै संविधान राख्ने, आजकै लुटेरा व्यवस्था राख्ने, आजकै न्यायालयमा गोजीबाट न्यायाधीश नियुक्त हुने, आज कर्मचारी गोजीबाट नियुक्त हुने, पदाधिकारीहरू गोजीबाट नियुक्त हुने, आजकै व्यवस्थामा चाहिँ तपाईँका प्रदेशका नाममा सयौं सयौं मान्छेहरूलाई चाहिँ नेपाली चाहिँ राज्य कोषको चाहिँ तपाईँको तलब खुवाएर राख्ने र नेपाली युवाहरू चाहिँ खाडीमा लखेट्ने आजको व्यवस्था राख्ने र अवस्था चाहिँ हामी बदल्छौँ भनेर जनतालाई दिग्भ्रमित बनाउने प्रयास यो जेन्जी आन्दोलनको आवरणमा आएकाहरूले पनि नगरून्। यो जेन्जी आन्दोलनको आवरणमा आज सत्तामा पुगेकाहरूले पनि ती व्यक्तिहरूको जसले चाहिँ सडकमा आफ्नो ज्यानको आहुति दिएका छन्, जसले आफ्नो हात गुमाएका छन्, खुट्टा गुमाएका छन्, आफ्नो चाहिँ परिवारको एउटा सहारा गुमाएका छन्, ती मान्छेहरूको सपनामा तुषारापात गर्ने र फेरि यही व्यवस्था, यही गणतन्त्र, यही सङ्घीयता र यही चाहिँ लुटतन्त्रलाई यदि कायम राख्ने हो भने जेन्जी पुस्ताले राखेको मागलाई सम्पूर्णता दिन, त्यसलाई निर्णायक बनाउनका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादी शक्तिहरू र निर्णायक सङ्घर्षमा हामी उत्रनेछौँ र हामी पुनः सचेत गराउन चाहन्छौँ। तुरुन्तै जेन्जी पुस्ताले जे माग राखेर सडकमा उत्रिएको थियो त्यो अनुसार संविधान संशोधनको प्रक्रिया सुरु होस्, यो संसद पुनर्स्थापना गर्ने, फेरि त्यही तिनै राजनीतिक दल, तिनै लुटेरा दलहरू, तिनै तस्करहरूलाई फेरि सत्तामा ल्याउने प्रयास गरियो भनेदेखि यो हामी सहन सक्दैनौँ र हामी जेन्जी पुस्ताको साथ लिएर जेन्जी आन्दोलनमा जल्न बाँकी, जेन्जी आन्दोलनमा लखेटिन बाँकीहरूलाई लखेट्नका निम्ति हामी एउटा निर्णायक सङ्घर्ष गर्छौँ भन्ने पनि म चेतावनी दिन चाहन्छु।